Hello, good morning everyone. आज चाहिँ म अहिले उठेँ 8 बजीतिर। मेरो यहाँ पिम्पल, यहाँ र यहाँ पिम्पलले चाहिँ मलाई कहिले पनि नछोड्ने भयो है। जति जे गरे पनि कुनै न कुनै ठाउँमा चाहिँ आइरहेको हुन्छ यसरी। आजको मेरो भिडियो चाहिँ अनि दिनभरिको लागि चाहिँ हुँदैन, त्यही 1 बजीसम्म मात्र हुन्छ होला। किन भन्दाखेरि त्यसपछि चाहिँ मलाई जानुपर्छ काममा। काममा गइसकेपछि त भिडियो गराउनु मिल्दैन। अनि आज चाहिँ मलाई 1 बजीतिर जान छ। त्यो भएर हो गाइसहरू, मेरो भिडियो चाहिँ जहिले पनि स्टार्ट किचनबाट हुन्छ। किन भन्दाखेरि म चाहिँ उठ्ने बित्तिकै किचनमा आउँछु सुरुमै, त्यो भएर। आजको मौसम एकदमै राम्रो छ। मलाई चाहिँ एकदम भोक लाग्छ कि उठ्ने बित्तिकै, उठ्ने बित्तिकै भोक लाग्छ। अनि त्यो कारणले चाहिँ म जहिले पनि उठ्ने बित्तिकै किचनमा देखिन्छु। मेरो चाहिँ उठ्ने बित्तिकै म औषधि खान्छु। औषधि पछि चाहिँ खाने भनेको पिनट बटर। अनि यो खाइसकेपछि बल्ल अनि अरू अरू खान थाल्छु। यो हेर्नुहोस्, हाम्रो बारीमा फलेको खुर्सानी, रातो खुर्सानी। यसलाई सुकाउनको लागि हामीले यसरी फालेको हो। बाहिर घाममा राख्दाखेरि चाहिँ त्यो हुन्छ नि त, के अरे, पानी परिदिन्छ कि, अनि त्यो भएर राम्रो फलेछ एकचोटि, तर थोरै फलेछ। अब चाहिँ साथीहरू दुध पिउन थालेँ। यति खाइसकेपछि चाहिँ अनि अरू अरू काम गर्नु पर्ला। अब चाहिँ तरकारी गराउनु पर्यो। च्याउ छ। च्याउको सिजन पनि जान लागिसक्यो यतातिर चाहिँ। अब तलतिर तराईतिर चाहिँ आउँदै होला है। पछि धेरै चिसो हुन्छ र च्याउ फल्दैन कि यतातिर। अनि अहिले चाहिँ अब ठिकै हुन्छ, त्यो भएर चाहिँ च्याउ फल्छ। तरकारी पाक्यो भने चाहिँ खानासाना खाने, त्यसपछि जाने काममा। काममा जान पनि कम्ता झ्याउ लाग्दैन। अझ अहिले त केही भएको छैन, पछि दसैँ नजिक आयो भनेपछि दाईहरू आउनुहुन्छ, सबै आउँछन् नि त घरमा। अनि सबै आएपछि चाहिँ सब घरमै हुन्छन्, आफूलाई मात्र जान कम झ्याउ लाग्छ त। त्यो भएर गाह्रो छ, गाह्रो। अँ, लगाइसकेँ। छ गरे। घिउ पनि के मम्मी, सेतो जमेको भन्दा पनि क्या पहेँलो हुन्छ नि, तैरेको वाला। त्यस्तो वाला पाउँछ। हो, त्यस्तो वाला चाहिएको मलाई खास। त्यस्तो घिउ त मम्मी आन्टीले किन्नु भएको छ त, कहाँ किन्नु? साथी चाहिँ। हाम्रो चाहिँ अहिलेको नास्ता जम्मै भनेको स्याउ हुन्छ। भोक लाग्यो कि स्याउ खायो। 2 महिनासम्म स्याउ खाएर थाकिँदैन, त्यहाँबाट स्याउ पाइँदैन। आज चाहिँ हामी स्याउ दिनको लागि जान लागेको छौँ। हाम्रो आफ्नै स्याउ चाहिँ छैन होइन धेरै, पछिसम्म खानको लागि चाहिन्छ नि त, त्यो भएर चाहिँ हामी स्याउ किन्छौँ। म चाहिँ अब बजार जानको लागि रेडी भइसकेको छु। बजार जानुभन्दा अगाडि चाहिँ पर जानु छ एक ठाउँ, स्याउ छ कि भनेर। स्याउ रहेछ भने त्यहाँदेखि स्याउ किनेर लिएर आउनु छ। गोल्डन स्याउको लागि जानु लाग्यो। अब रहन्छ भने चाहिँ यत्तिकै फर्किएर अनि बजार जानुपर्छ सरर लाएर। यो चाहिँ हाम्रो घर नजिकैको बजार। हामीलाई चाहिँ केही सामान चाहिएपछि हामी यहीँबाट किन्छौँ। हावा चलेको हेर्नु त। हामी चाहिँ आउनु मम्मी, बोल्दै जाऊँ। हामी चाहिँ स्याउ लिने त जान लाग्छौँ, तर स्याउ पो भेटिने हो कि होइन, होइन मम्मी?
गाह्रो छ।
गाह्रो छ, गाह्रो। यति हिँड्दा नि मलाई स्याहाँ स्याहाँ हुन्छ, हिँड्ने बानी नपरेर। यो चाहिँ हाम्रो एउटा आन्टीको अङ्कलको घर हो। कोही पनि छैन घरमा चाहिँ अहिले।
साथीहरू, त्यो घरमा चाहिँ हेलिकप्टर गराउँदैछन्। आजभोलिको मान्छेहरू के गर्छन् गर्छन्। अब यो रेडी भयो भने देखाउँछु ल हजुरहरूलाई। यो चाहिँ गराउँदैछन्, अन्डर कन्स्ट्रक्सनमा पर्छ यो चाहिँ। हामी स्याउ लिन आएको घर चाहिँ यही हो। यो चाहिँ दाइको घर पर्छ। मम्मी जानु भएको छ सोध्नको लागि स्याउ छ कि छैन भनेर। स्याउ टिपेको रहेछ भने लगेर जाने हो, टिपेको रहन्छ भने त त्यस्तै हो। करेलाको बोटा, करेला फलेको पनि होला है। जुम्लामा अरू केही नफले पनि करेला भने एकदम धेरै फल्छ है। तिते करेला होइन फेरि चुचे करेला। त्यो स्याउको रुख हो, तर त्यो अस्ति भर्खर टिपेको हो। म चाहिँ स्याउ टिप्न जान लागेको होइन। अन्त चाहिँ जताततै टिपिसकेको छ। यो रुखमा चाहिँ रहेछ स्याउ। एन्टीलाइट परेको कारणले देखेको छैन, तर उही साथीहरू। मम्मी यहाँ त गहिरो हो के सक्यो किन, अब खसिहाल्यो नि। मेरो पेट ठुलो भएर आजभोलि केही गर्न सकिँदैन। दुईवटा स्याउ चाहिँ टिपियो। अब अहिलेको लागि चाहिँ यतिले पुग्छ। गोल्डन स्याउ भनेको चाहिँ यही हो। अर्को रातो स्याउ भनेको चाहिँ यो रातो भएको छैन अझै, तर यही हो। यस्तै फुलहरू लाउन पाए नि हुन्थ्यो घर। हामीले अघिल्लोचोटि यस्तै फुल लगाएको थियौँ होइन, तर फल्दाखेरि चाहिँ अर्कै फुल फल्यो के, त्यो भएर अब चाहिँ स्याउ टिप्न जान लागेको साथीहरू। घर नजिकै यस्तो ठुल्ठुलो स्याउको रुख भयो भने पनि फाइदै। लिन त 4 कार्टुन लिने भनेर आएको, तर रहन्छ सबै लगिसकेछन्। अब भने एक कार्टुन मात्र भए पनि लिन पर्यो। ए गोल्डन स्याउ, गोल्डन स्याउको रुख यहाँ रहेछ यत्रो, अघि मैले देखिनँ।
त्यही त नेति।
स्याउको मालिक चाहिँ उहाँ नै हो। रातो स्याउ, गोल्डन स्याउ। स्याउ टिप्नको लागि नि सिप चाहिन्छ। योसँग टिप्नुपर्छ स्याउ, नभए कुहिन्छ छिट्टै। यो निकालेपछि चाहिँ। मम्मी र भाउजू मिलेर स्याउ टिप्दै हुनुहुन्छ। स्याउ टिप्न नि कहाँ सजिलो छ त यहाँ। म पनि टिप्छु। ए यो डाँठ निस्किहालेछ नि, यो निस्क्यो भने चाहिँ छिटो बिग्रिन्छ स्याउ। तर पनि मैले टिपेको जम्मै यस्तै हुन्छ।
ल यो छुट्टै राख्थेँ हामीले।
ल टिप्ने बेला नि स्याउ यस्तो झर्छ कि अब के कुरा गर्नु। यति राम्रो छ स्याउ। खसेको हो ममु अघि टिप्ने बेला। अँ खसेको। ल फेरि खसिहाल्यो नि। हाम्रो चाहिँ लगभग स्याउ यो पेटी भरिन लागिसक्यो। टिप्ने क्रममा झरेको स्याउ चाहिँ यिनै हुन्। स्याउ टिप्ने मान्छे र थाप्ने मान्छे।
ल भित्र गर्ने भयो नि, यो आएर बरु ठुलै डरमा पानी
स्याउ चाहिँ टिपेर नि प्याक गरिसकेको थियौँ। अब मलाई चाहिँ ढिलो भइसक्यो नि त बजार जानको लागि। म चाहिँ आइहालेँ, मम्मी त्यहीँ हुनुहुन्छ। मम्मी चाहिँ अब त्यसै वेट सेट गरेर आउनुहुन्छ। अब त्यस्तै हो, ल्यायौँ, ल्याउनुलाई त ठिकै छ। धेरै लिने भनेर गएको थियौँ जानलाई त सुरुमा, तर नपाइएपछि चाहिँ त्यति भयो भने पाइयो। हरियो स्याउ मान्छे प्रायः बेच्नै मान्दैनन्, अनि त्यो भएर पनि भयो कि पछिसम्म टिक्छ नि त यो त 6-7 महिनासम्म नै, अनि त्यो भएर मान्छे बेच्न मान्दैनन् कि हरियो स्याउ। रातो जस्तो भए त जति किने हुन्थ्यो। आजको लागि चाहिँ यति नै हो। अब म बजार जान्छु, त्यसपछि चाहिँ भिडियो गराउनु मिल्दैन। सो अब भोलि नेक्स्ट भिडियोमा भेटौँला है त। बाई।